हेलो नमस्ते सबैजनालाई। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलको मेरो पहिलो भिडियोमा। यो चाहिँ मेरो पहिलो भिडियो छ। पहिलो भिडियो चाहिँ हाम्रो मुकबाङ छ, यहाँ छलिएछ। अनि हामीसँग चाहिँ आज पुलाउ, यसलाई के भन्छ, gravy, leg
gravy मासु।
Chicken.
chicken leg piece gravy, त्यसपछि अचार, त्यसपछि हामीसँग काँक्रा, त्यसपछि हामीसँग यहाँ डिउ। अनि मसँग चाहिँ हुनुहुन्छ, भन्ने बिर्सेछु नि, मसँग हुनुहुन्छ उमा सिस्टर, हेलो भन्नु। अनि यता चाहिँ विजय सर।
हेलो, अब हामी गम गम खान्छौँ।
ल खाऊँ है, ल हामी खान्छौँ, सबैजनाले हेरिदिनु होला।
ल खाऊँ ल खाऊँ।
थम्नेल
चेस गरौँ न यसो, चेस भयो ल।
ए, म त हाँसेरै मर्ने रहेछु है।
खाऊँ है, गफ गर्दै खानु ल,
खाएँ ल भन्ने नि।
खाँदाखेरि म नबोली खाने मान्छे, तर पनि बोल्छु म, किनभने यो पहिलो च्यानल हो
बोल्दै खानु।
ए
नि त सिस्टरको
पहिले भिडियो
म त खाएन खाएन भनेर नि खाएँ।
भिडियो, युट्युब च्यानलको पहिलो
ए
अहिले भिडियो
भिडियो हो।
खान्छौँ ल भन्नु चाहिँ उयोमा
उयो यत्रो यत्रो यो त खाइसकिन्छ कि कत्रो छ त्यसमा।
खानु न। ए यो चाहिँ सबै उमा सिस्टरलाई जान्छ, यो बनाउने क्रेडिट चाहिँ सबै हाम्रो उमा सिस्टरलाई, आफ्नो चाहिँ ढङ्ग छैन।
सब कस्तो लाग्यो भन्नु है।
मासु
पकाउने ओर्ने चाहिँ सबै बाबु मैले नै गरेँ होइन, तपाईँले पनि गर्नुभयो, काटकुट गर्ने काम गर्नुभयो, सघाउनु भयो मलाई।
कस्तो लाग्यो भन्नु भएन त?
मिठो छ।
खाइसक्नु।
मिठो छ।
मिठो छ।
आमा त
यस्तो चाहिँ ढुक्क खाइन्छ कि यो चाहिँ उसिनेर बनाएकोले चाहिँ बनाएको चाहिँ।
कस्तो राम्रो पनि हुन्छ नि।
बिउ खाउँ है पहिला।
त्यो चाहिँ उहाँको फेभरेट हो।
होइन, भात लास्टमा। स्वादले खानुपर्छ क्या। आउने मेरो सुरुवात। अब सिक्छु म पनि भिडियोहरू बनाउन।
उसले के अरे कसले भयो थाहा छैन, यस्तो एउटा के जति भन्ने छ क्या एउटा टिकटकमा, यस्तो अलिकति मुखमा हाल्दा।
खोर्सानी चाहिँ छैन सिस्टरको घरमा।
ला अँ हरियो खुर्सानी है, पिरो भएन। अचार खानु न, अचार।
अचार पनि धेरै पिरो खाएन।
तपाईँले अचारमा चाहिँ कुन पिरो लाउनु भयो?
सुकेको खुर्सानी पिसेछ, त्यो पिरो अब अचार खानु।
ए त्यही भएर
टोक्ने भए त मजा हुन्थ्यो नि तपाईँलाई, मजा नै हुने।
ठिक छ।
साथीहरू डिउ पनि मिठो रहेछ।
डिउ मैले तपाईँको डिउ देखिएन रहेछ नि त, अनि
बेसी खाने हो।
तपाईँको अलिकति स्पेस भएन। उहाँ
यो मेरो डिउ हो।
छलियो के होस् यहीँ नै भात छलियो नि त।
ओके होइन।
अलिक कम कम खानु, किचिक किचिक नखानु। अनि यो भिडियोमा देखाउँदा चाहिँ म त हेरी हेरी खाँदैछु त्यहाँ।
त्यही त हो नि।
म त अगाएँ त अनि।
पकाउनु भयो भनेर अहिले फेरि यस्तो ल्याउनु पर्ला सोरेर खेर जान्छ उब्रिन्छ भनेर।
गाइजहरू हाम्रो भिडियोलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
हाम्रो ब्याकग्राउन्डहरू चाहिँ यस्तै छ।
पिस चाहिँ उहाँ जत्रो झन् झन् है कति धेरै मलाई धेरै हालिदियो होइन नि त।
खानु।
कस्तो दामी भयो है।
मिठो भयो।
हेर्नु न कस्तो कलर पनि कि, अब हामीले खासै त्यस्तो कलर त लगाएको होइन नि त।
हामीले चाहिँ अब रेसिपी चाहिएमा भन्नु होला त नभन्नु होला, रेसिपी भिडियो बनाउने खालको ठाउँ नै छैन।
हामीले आजको पार्टीमा त्यो ध्रुव सरलाई पनि सम्झेकै हो होइन।
मेन्सन गरौँ भन्नु न होइन,
भन्नुपर्छ ध्रुव सरलाई नजानु भनेको आज।
हामीले सुरुमै सम्झेको नि सरलाई।
हामीले माथि अफिसमा हुँदाखेरिदेखि सम्झेको, तर ध्रुव सरलाई चाहिँ
हालेर खानु है, खानु न अनि सक्यो त तपाईँको त फेरि भरे थोरै दिएछ भने तपाईँलाई भन्छ नि।
मलाई
एउटा के एउटा बोटुको तान्नु होइन, उतो प्लेट थाल तान्नु जान्छ माथिको हटी राख्नु पर्यो
मलाई ठिक्क सक्यो।
म त यहाँ राखेकै परेन। अहिले पुछ्नु अब पोखिरहेको छु।
ओ त्यसमा चाहिँ फोहोर राख्नुपर्छ नि त। अहिले सानो चाहिँ दाम
होइन, उस्तै ल्याउनु।
हुँदैन।
यहाँ फोहोर राख्नुपर्छ।
के हुन्न त्यो? अझ पुलाउ दिनु त।
कागतीले कस्तो मिठो नि बास्ना आयो।
खोइ त चम्चा।
फल ए।
त्यसै हाल्नु, त्यसै हाल्दा हुन्छ।
होइन, म चाहिँ अघि केक थोरै खाएको भन्नु न अघि नै। तपाईँहरूले चाहिँ केक धेरै खानुभएको नि त, मैले चाहिँ थोरै एक बटका खाएको। अनि म चाहिँ अलिक बढेको पुलाउमा खानु त। लिनु लिनु।
म त पुरा
यता राख्नु है त।
हामी चाहिँ गाइजहरू खासै धेरै खाँदैनौँ अघि पनि।
सानो मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ खानुहुन्न, म चाहिँ अलिक ठुलो खान्छ। म त बासुदा पुगेँ है। आउँछ।
सानै छ।
तर सिस्टरलाई धन्यवाद धेरै धेरै, मिठो मासु।
हुन्छ, बनाउनेलाई पनि धन्यवाद, खुवाउनेलाई पनि धन्यवाद।
बनाउनेलाई विशेष धन्यवाद दिनुपर्छ है। यसरी एकदम हुँदो रहेछ क्या।
जे होस् तर पुलाउ चाहिँ फर्स्टचोटि हामीले हातले खाइँदैछ। खाँदैन भए चम्चाले खान्थ्यौँ नि आजसम्म त।
नेपाली हो, हातले नखाइ मजा आउँदैन।
हातले नै मजा लाग्छ मलाई।
हातले नै मजा आउँछ नि।
खानु है तपाईँ। मासु पनि खानु, नलजाइ खानु ल सिस्टर।
मलाई चाहिँ पुगिसक्यो।
हुन्छ।
मासुभन्दा भात धेरै छ गाइजहरू, ए भातभन्दा मासु धेरै उठाउनु।
अनुहार चर्चर भयो। अनुहार चर्चर भयो नि।
होला।
अनुहार।
के भयो?
सानो देखिरहन्छु भोकै खाँदा। हेर न त, अग्लो भएर। मोमो है हुन्छ होला।
खास हामी यति मात्र खाएको चाहिँ आज डाइटमा भएर हो। हामी स्लिम हुन चाहन्छौँ।
त्यही भएर यति मात्रै खाएको, तर हामीसँग चाहिँ टन्नै छ है।
यति मात्रै। सिस्टर खानुहोस् है।
हुन्छ सर, म खाँदैछु त।
सर पनि खानुहोस् है।
आज चाहिँ जति मासु छ होला नि मेरोमा त।
थिएन आधी केजी। म त तपाईँहरूसँग सक्नु भयो छिटो छिटो।
छिटो खाएको गुड।
अड्किरहन्छ।
ठुल्ठुलो छ नि।
अस्तिको भिडियो थियो नि त्यो मेरो उयो।
म चाहिँ सम्झिँदै हालेको है त्यो।
आफूले बनाएको हुन्छ नि भिडियो।
मलाई चाहिँ के प्रियङ्काले होइन, त्यो अस्तिको त्यो मेरो गेमवाला भिडियो थियो नि, त्यो पनि युट्युबमा पोस्ट गर्न भन्दै थियो। च्यानल छैन भनेको खोल्न भन्दै थियो।
अब त्यस्तोमा कस्तो आवाज आउँछ थाहा छैन।
आउँछ, आवाज राम्रो आउँछ।
तर टाढो भयो क्या हाम्रो क्यामेरा।
आमा धेरै भयो जस्तो भयो सिस्टर।
धेरै भयो।
क्यामेरा त त्यति हो कि चाहिन्छ क्या।
कुखुरा खाने खाने।
म चाहिँ भिडियोको लागि मात्रै यति धेरै खाएको है, अगाएर मरेँ।
म चाहिँ फाल्नुहुन्न भन्ने मान्यता सायद।
त्यसो नभन्न सर, अहिले मैले यो बल गर्नुपर्छ। तर सिस्टरले यस्तो मुकबाङहरू बनाउनु भने स्वादिष्ट बनाउनु हुने रहेछ। अरूले देख्दाखेरि पनि होइन,
ए मैले
तर अहिले नै बोलिहालेँ फेरि, भरे बोल्नु पर्ने हो।
हुन्छ, धन्यवाद। सरले पनि मिठो खानुहुन्छ नि।
मिठो खान्छु।
म त सिचुएसन अनुसार के, सिचुएसन अनुसार।
म त दामी खान्छु। ल है, म विनर भएँ साथीहरू।
हाम्रो च्यालेन्ज होइन, च्यालेन्ज पनि आउँछ, राम्रो भयो भने च्यालेन्ज पनि आउँछ है।
यी यसरी खानुपर्छ हेर्नुहोस् खानेकुरा।
च्यालेन्ज चाहिँ एक दिन करेन्ट त अनुहार खानुपर्छ ल।
म त सक्दिनँ नि त फेरि।
अब
अनि सक्नेसँग त कहाँ भिड्नु जाने हो त, नसक्नेहरूसँग।
भोलि पनि ल
हस्,
यसरी खानुपर्छ। खानेकुरा खेर फाल्नु हुँदैन। खानेकुरा, सरी, एक्सक्युज मी, खानेकुरा भनेको चाहिँ संसारमा एकजना मात्रै हुँदैन क्या। तिमीले खानेकुरा फाल्यो भने त्यो खानेकुरा चाहिँ संसार सबैको मान्छेको अधिकार हुन्छ अरे क्या त्यसमा। त्यही भएर खानेकुरा फाल्नु हुँदैन। सिस्टरलाई मैले अलिअलि अघि भन्नु
रस दिइहाल्नुभयो।
सिस्टरलाई तपाईँलाई भन्नु भर्खर है।
भनेर त जोड पर्छ होला, त्यही पनि नेपालमा चाहिँ त्यस्तो नियम छैन, तर विदेशमा चाहिँ त्यस्तो नियम हुन्छ क्या।
ठिकै छ। आफूलाई छाक पुगेको दिन पनि भोकै भइन्छ अरे नि सर। सुनमा त्यस्तो खान
होइन, त्यो फाल्नु त्यो होला पोक्छ।
के हो रगत होइन, यो मेरो कुखुरालाई दिन्छु।
त्यो चाहिँ उहाँको चाहिँ
के भन्ने नहट्यो भने मजाले चबाउनु अनि मसिनो हुन्छ नि कुखुरालाई दिनु।
अलिक चल्दा मैले ठुलोलाई त दिन्थेँ कि काटेर, अलिक छैन कुखुरा ठुलो, सानो मात्रै छ।
अनि तपाईँको कुखुरा हो मेरो तर्फबाट कम्पनीले
ल हामीले चाहिँ खाइसक्यौँ, एकदमै मिठो थियो खानेकुरा चाहिँ।
धन्यवाद भन।
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
स्किप गरेर हेर्नुहुनेहरूलाई पनि धन्यवाद।
अनि मेरो चाहिँ यो नयाँ च्यानल हो, सबैजनाले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अनि धेरै धेरै धन्यवाद हाम्रो उमा सिस्टरलाई यति मिठो बनाएर दिनुभएकोमा। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेटौँला। सबैजनालाई बाई बाई, बाई बाई गरिदिनु। Bye bye.
By.